विभिन्न आपराधिक समूहको स्थापना, सञ्जाल, सञ्चालन र मानिसहरूको अपहरण, शरीर बन्धक, यातना र कर्तव्य ज्यान सहितको मुद्दा निजलाई पक्राउ पर्न साथै मोरङ जिल्ला अदालतमा बुझाउनु पर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भएको हुँदा।
नमस्कार, यहाँहरूलाई स्वागत छ अनलाइन टिभी नेपालमा। म महिमा उप्रेती। त्रिभुवन विमानस्थलबाट बाहिरिएर अझैसम्म पत्ता लाग्न नसकेको 33 किलो प्रकरणको फैसला आज भएको छ। जिल्ला अदालत मोरङले आज 4 वर्षपछि फैसला सुनाएको हो, जसमा 77 जना प्रतिवादीमध्ये 8 जनालाई मात्र सजाय तोकिएको छ। 48 जनाले सफाई पाउँदा 21 जना प्रतिवादी अझै फरार छन्। सुन प्रकरणका मुख्य योजनाकार भनिएका चुडामणि उप्रेती गोरेलाई जन्मकैद सजाय सुनाइएको हो। त्यस्तै टेकराज मल्ल ठकुरी, भोजराज भण्डारी, मोहन काफ्ले, लाक्पा शेर्पा र नरेन्द्र कार्कीलाई जन्मकैद सुनाइएको छ। 2 जनालाई भने 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। 8 जनालाई सजाय तोकिएको छ। बाँकी 48 जनाले सफाई पाएका छन्। 2074 माघ 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 केजी सुन बाहिरिएको थियो। विमानस्थलबाट सहजै बाहिरिएको सुन बानेश्वर र एयरपोर्टको बीच बाटोबाट नै एकाएक गायब भएको थियो। यही विषयमा सुन तस्करबीच विवाद भएपछि 2074 फागुन 18 गते 35 वर्षीय सुन व्यापारी सनम शाक्यको हत्या भयो र तस्करीका एकाएक घटनाहरू पलटहरू बाहिरिएका थिए। 2075 वैशाख 21 गते 7 जना प्रहरी सहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। सङ्गठित अपराध, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यानमा मुद्दा दर्ता भएको थियो। त्यसबाहेक अन्यलाई लगाउ मुद्दा लगाएको थियो। अझैसम्म 33 किलो सुन कहाँ गयो भन्ने पत्ता लाग्न सकेको छैन। सुन प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे 2075 जेठमा पक्राउ परेका थिए। उनी हाल अदालतको आदेशमा केन्द्रीय कारागार सुन्दरामा छन्। यही घटनामा प्रहरीदेखि व्यापारीसम्म मुछिएका छन्। यसरी मुछिएका प्रहरीदेखि 48 जनाले सफाई पाएका छन्। अबको पालो गोरेलाई सार्वजनिक गरेको। हेर्नुहोस् पुरा भिडियो।
सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 12 को अधिकार प्रयोग गर्दै गरी गठन भएको यस विशेष अनुसन्धान टोली र विशेष गरी यो सुन तस्करीको विषयमा सम्बद्ध रहँदै सनम शाक्यको हत्या, त्यसभन्दा अगाडि सानु वनको शङ्कास्पद मृत्यु लगायतका विषयहरूसँग जोडेर अनुसन्धान गर्दै नेपाल सरकारलाई सोको सत्य तथ्य विवरणहरू सहितको प्रतिवेदन पेश गर्न मेरो संयोजकत्वमा गठन भएको यस समितिका मेरा सम्पूर्ण साथीहरू, यहाँ पदाधिकारीहरू, यहाँ हामी सबैजना छौँ। मेरो समितिका साथीहरूलाई पनि म पुनः एकपटक सम्बोधन गर्न चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मिडियाकर्मी, आदरणीय पत्रकार साथीहरू, म अलिकति भूमिका यहाँहरूलाई बनाउँदै गर्छु, बनाउने प्रयास गर्नेछु। यहाँहरूले यो घटना जति बेला 33.5 केजी सुन र म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मिडियाले नेपालको मिडिया सोसाइटी वास्तवमा धेरै बलियो भइसकेको छ भन्ने प्रमाण हामीले प्राप्त गरेका छौँ र त्यसले हामीलाई अनुसन्धान कार्यलाई अझै निष्कर्षमा पुर्याउन अत्यन्त गम्भीरताका साथ लाग्न प्रेरित पनि गरेको छ। त्यसको लागि म यहाँहरू सबैको भूमिकाप्रति पुनः नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनहरूमा यहाँहरूको रचनात्मक विश्लेषण, खोज, तथ्यपरक सूचनाहरूको हामी सदैव स्वागत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। यद्यपि हामीले धेरै विषयहरूमा यसभन्दा अगाडि पनि बोल्ने प्रयास गरेका थियौँ, तर बेला आएपछि हामीले सार्वजनिक गर्नेछौँ भनेर यहाँहरूबाट हामी धेरै टाढा रहने प्रयास पनि गऱ्यौँ। त्यो हाम्रो बाध्यता थियो। किन भन्दा यो गम्भीर विषयको अनुसन्धानमा हामी जसरी भित्र पस्दै गरेका छौँ त्यसबाट करिब करिब हामी हाम्रा मोबाइल नेटवर्कहरूदेखि लिएर सबै अफ गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। यसै सिलसिलामा आज हामीले एउटा यो महत्त्वपूर्ण घडीमा यहाँहरूलाई निमन्त्रणा गरेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँहरू आज यो जुन उपस्थिति देखेको छु गरिमामय, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म विषय प्रवेश गर्न चाहन्छु। नेपाल सरकारको मन्त्री परिषदको चैत्र 20 गते 2074 साल चैत्र 20 गतेको निर्णयद्वारा म गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 12 बमोजिम गठन भएको विशेष अनुसन्धान टोलीले अनुसन्धान गर्दै जाने क्रममा यो टोलीले केही थप रहस्यहरू उजागर गर्दै गएको छ र सोही सिलसिलालाई यहाँहरूले फलो गर्दै जानुभएको छ। र सोही सिलसिलामा यो अनुसन्धान गहिराईमा जाँदै गर्दा नेपाल सरकारले पुनः हाम्रो कार्य अवधि जेठ मसान्तसम्म थप गरिसकेको छ। 2075 जेठ मसान्तसम्म साबिकमा 45 दिनको कार्य अवधिसहित हामीले कार्यारम्भ गरेका थियौँ र त्यसपछि काम गर्ने क्रममा हामीले थप सूचनाहरू, थप तथ्यहरू, थप प्रमाणहरू सहित अदालतमा पेश गर्ने, त्यसपछि गएर थप बुझ्ने क्रमहरू जारी रहने सिलसिलामा यसको गम्भीरता मनन गर्दै नेपाल सरकारले यो म्याद थप गरेको छ। त्यसप्रति म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू लगायत नेपाल सरकारलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गरेको छ। विभिन्न आपराधिक समूहको स्थापना, सञ्जाल, सञ्चालन र मानिसहरूको अपहरण, शरीर बन्धक, यातना र कर्तव्य ज्यान सहितको मुद्दा सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। र यो विषय अनुसन्धानको विषय अत्यन्त जटिल, गम्भीर प्रकृतिको, त्यसमध्ये पनि सङ्गठित अपराधको अनुसन्धान भएको हुनाले हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन मुख्य अभियुक्त फरार अभियुक्त भएको हुनाले निजलाई पक्राउ पर्न साथै मोरङ जिल्ला अदालतमा बुझाउनु पर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भएको हुँदा यथाशक्य छिटो हामीले निजलाई यहाँहरू समक्ष आज सार्वजनिक गर्दै यसपछिको सार्वजनिक पछि पत्रकार सम्मेलन हामी यहीँ अन्त्य गर्दै हामी तत्काल सम्भव भएसम्म छिटो साधनद्वारा विराटनगर चलान गर्ने यहाँहरू समक्ष बेहोरा जानकारी गराउँदछु। धन्यवाद। यसलाई हामीले यसभन्दा बढी म यो अनुसन्धानको विषय गम्भीरतापूर्वक यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अनुरोध गर्दै हामी दोहोरो संवादमा जाने छैनौँ। अब लगत्तै मेरो टिमलाई म सार्वजनिक गर्न अनुरोध गर्छु।
क्याप निकाल्न मिल्ने भएदेखि एकचोटि
धन्यवाद।
क्याप खोल्न लगाइदिएँ नि त भाइ मैले।
क्याप निकाल्न मिल्ने भएदेखि एकचोटि।
हरेक जेरीलाई तपाईले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन मुख्य अभियुक्त फरार अभियुक्त भएको हुनाले निजलाई पक्राउ पर्न साथै मोरङ जिल्ला अदालतमा बुझाउनु पर्ने कर्तव्य हामीले निर्वाह गर्नुपर्ने भएको हुँदा यथाशक्य छिटो हामीले निजलाई यहाँहरू समक्ष आज सार्वजनिक गर्दै यसपछिको सार्वजनिक पछि पत्रकार सम्मेलन हामी यहीँ अन्त्य गर्दै हामी तत्काल सम्भव भएसम्म छिटो साधनद्वारा विराटनगर चलान गर्ने यहाँहरू समक्ष बेहोरा जानकारी गराउँदछु। धन्यवाद। यसलाई हामीले यसभन्दा बढी म यो अनुसन्धानको विषय गम्भीरतापूर्वक यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अनुरोध गर्दै हामी दोहोरो संवादमा जाने छैनौँ। अब लगत्तै मेरो टिमलाई म सार्वजनिक गर्न अनुरोध गर्छु।
क्याप निकाल्न मिल्ने भएदेखि एकचोटि हो रहेछ, स्पष्ट भयो नि त। अब
धन्यवाद।
क्याप खोल्न लगाइदिएँ नि त भाइ मैले। क्याप निकाल्न मिल्ने भएदेखि एकचोटि।